Hi, hello, namaste, a very good afternoon. के छ नेपाल हाल खबर? हजुर, कार्यक्रम के छ नेपालको साथमा दिपाञ्जली उपस्थित भइसकेकी छु। यतिखेर स्टेसन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ तपाईँ। वेल, के छ हालखबर? एकदम तपाईँले मलाई आफ्नो हालखबर भन्नुपर्ने हुन्छ एन्ड यस, राम्रो राम्रो कुराहरू भन्नुपर्ने हुन्छ। हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा तपाईँले हामीलाई मेसेजेसहरू गर्न सक्नुहुन्छ to your loved ones of course. र यतिखेर तपाईँ संसारको कुनै पनि ठाउँमा हुनुहुन्छ भने तपाईँले हामीलाई प्रत्यक्ष अनलाइन पनि सुन्न सक्नुहुन्छ www.radiokantipur.ekantipur.com बाट। Okay, so yes, what are you waiting for? हामीलाई सुन्नुहोस् र यतिखेर हामीलाई तपाईँले सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, त्यसै गरी 101.8 मेगाहर्जको तरङ्गबाट। वेल, कार्यक्रमको सुरुवात त भइसकेको छ। यो फर्स्ट our यानि कि 1 बजीदेखि 2 बजीसम्म विभिन्न रमाइला हिन्दी गीत सङ्गीत, त्यसै गरी 2 देखि 3 विभिन्न रमाइला नेपाली गीत सङ्गीतको साथमा उपस्थित भइसकेकी छु तपाईँको होस्ट, तपाईँको आरजे यो कार्यक्रमको लागि, स्पेसली ट्युजडेजको लागि म दिपाञ्जली। वेल, मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ हाम्रो लक्ष्मी दाईले। एन्ड वेल, रमाइला कुराकानीहरू मसँग अभियसली हुने नै छन् तपाईँको मेरो। र फर्स्ट हाफमा तपाईँको मेसेजेसहरू पढ्छु, सेकेन्ड हाफमा तपाईँको फोन कल्सहरू लिन्छु। ओके, सो आउनुहोस् सुरुवात गरौँ यो निकै नै रमाइलो गीतबाट। This is a wonderful wonderful song from the movie Bullet Raja. यतिखेर राख्न चाहन्छु तपाईँको लागि जरा जरा सर से सरकने लगा नीला आसमान, तपाईँको लागि इन्जोय। हजुर, स्टेसन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ यतिखेर र म छु दिपाञ्जली तपाईँको साथमा। हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा तपाईँको मेसेजेसहरू आउन थालिसकेको छ र आउनुहोस् यही मेसेजेसहरूलाई पढ्न चाहन्छु। यतिखेर फर्स्ट मेसेज लभली सपना राईको मिस you all friends भन्नुभएको छ। त्यसै गरी कार्की नवीन, नमस्कार दिपाञ्जली दिदी, सन्चै हुनुहुन्छ? म नवीन कार्की उदयपुर, हाल मलेसियामा छु। आज जन्मदिन मनाउनु हुने दाई गणेश श्रेष्ठ र बहिनी सुदिनालाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्नुभएको छ। वेल, आज जन्मदिन मनाउनु हुने गणेश श्रेष्ठज्यू, त्यसै गरी बहिनी सुदिनालाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना। एन्ड त्यसै गरी अब बज्ने गीत उहाँ लोकलता, शीतल, एङ्ग्री बोय सागर, ऋतु प्रवीण लगायत कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्णको लागि भन्दै बाई बाई भन्नुभएको छ। Well, thank you Naveenji for your message. त्यसै गरी रिजिना ढकाल हुनुहुन्छ, miss you all my friends and relatives भन्नुभएको छ। नुमा गतराज हुनुहुन्छ, मिस you all भन्नुभएको छ। एन्ड त्यसै गरी नुमा लिम्बू हुनुहुन्छ, miss you all friends भन्नुभएको छ उहाँको मेसेज। एन्ड त्यसै गरी हाम्रो अर्को मेसेज रहेको छ पञ्च खुजुम जीको, हाई गुड आफ्टरनुन सेवा र सिस्टर, मी पञ्चा खुजुम Pardhari all the way from Dhankuta. Coming up songs dedicated to my best friend Juni Rai, त्यसै गरी सरिना लिम्बू अनि सरोज याखा, ब्रो सुनिल निर्दोष पघरी एन्ड पवित्र लिम्बुनी, पारु, अनु राई र अल फ्रेन्ड्सको लागि enjoy the song, bye bye भन्नुभएको छ। Thank you for your message. And Anjanji हुनुहुन्छ, hi Dipanjali sister, good afternoon, it's me Anjan Teku Magar from Tansen Palpa. Upcoming songs dedicated to you, Radio Kantipur and specially to all my friends, like miss you, love you all, bye bye भन्नुभएको छ। Well, thank you for your message. And other message छ बिना मगरको, हाई ब्युटिफुल सिस्टर दिपाञ्जली नमस्कार, it's coming up song all my फ्रेन्ड्सको लागि है, okay bye bye, see you, have a nice day, love you भन्नुभएको छ। Well Bina, thank you for your message. And त्यसै गरी हाम्रो अर्को मेसेज रहेको छ, हाई नमस्ते, me Yamfu Kala Rai from Morang, upcoming songs dedicated miss you dear Yami Rai, Yam Rai and Bunu Lakshmi Yamfu Rai, missing Rewat, Nabin Nischal, Samrat Bhattarai, त्यसै गरी अजय कुमार आशिक अनि अन्जन अमित एन्ड अल फ्रेन्ड्सलाई मिस you भन्नुभएको छ। Thank you so much हजुरलाई, ओके बाई बाई भन्नुभएको छ। And we have Reni Mausam, hi hello sister नमस्ते, म Mausami Rai from Bhojpur. Upcoming songs dedicated to my dear friends Diksha Sampang, Ajay Rai, Ajay Chhabi, Sandesh, Shri Sarikala, त्यसै गरी मिश्रा अनि सङ्गीता राईलाई and I miss all my friends भन्नुभएको छ। एन्ड त्यसै गरी चाँदनी राई हुनुहुन्छ, हेलो ब्युटिफुल सिस्टर नमस्ते, good afternoon, it's me Chandni Rai all the way from Panchthar. Happy birthday to you my friend Samrat Bhattarai and sister Satisha Suwal and song.
writer sister Swita महिनालीलाई। Upcoming songs dedicated to you, KFM unit लिसनर्सलाई अनि सम्राट भट्टराई, सन्तोष लिम्बू, राई अशोक, जुनिना राई, कृष्ण कार्की, कृष्ण कराती एन्ड टु अल फ्रेन्ड्स भन्नुभएको छ। ओके, सो यस, एन्ड त्यसै गरी we have another message from Numa दिदी सेवारो, मी नुमा लिम्बू धनकुटाबाट, now in Kathmandu. My friends Anil Limbu, Sharmila Rai, Sunita Limbu, miss you all my friends भन्नुभएको छ। Thank you Numa for your message. र अहिलेको लागि यो रमाइलो गीत तपाईँहरू सम्पूर्णको लागि र तपाईँहरूले सम्झिनु भएको तपाईँको फेभरेट 5 फ्रेन्ड्सको लागि पनि सुनाउन चाहन्छु। Enjoy this wonderful song and I will be right back. Okay, yes, यो हो स्टेसन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, and this is me Dipanjali. कार्यक्रम के छ नेपाल यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ मेरो साथमा। वेल, अब तपाईँको मेसेजेसहरू पढिरहेको छु। हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा तपाईँले आफ्नो मेसेजेसहरू लेख्न सक्नुहुन्छ to your loved ones and you can dedicate songs to your 5 favorite people, right? So yes, फटाफट मेसेजेसहरू आउन थालिसकेको छ एन्ड मेसेजेसहरू पढ्दै पनि छु म। र अहिलेको मेसेज ऋतु सुब्बाको, हेलो दिपाञ्जली दिदी, अब बज्ने गीत चाहिँ आज बर्थडे मनाउने हुने मेरो प्यारी भाउजू हेमा सुब्बा र भैरवाको दाई गणेश श्रेष्ठ दाईलाई ह्याप्पी बर्थडे भन्दै सम्पूर्ण साथीहरूलाई मिठो सम्झना भन्दै सुनाउन चाहन्छु भन्नुभएको छ। ओके ऋतु सुब्बा, लास्ट टाइम तपाईँको दादाको message, I mean birthday wish मैले सायद पढेको थिइनँ। This time I haven't missed your message, so please ध्यान दिएर सुन्नुहोला सो that पछि मलाई आरोप नलागोस् कि मैले मेसेज पढिनँ भनेर। सो यस, हेमा सुब्बा, उहाँको ऋतु सुब्बाको भाउजूलाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना एन्ड भैरवाको दाई गणेश श्रेष्ठजीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै जन्मदिनको शुभकामना। Have a very happy birthday भन्न चाहन्छु। एन्ड अर्को मेसेज रहेको छ प्रकाश लुइटेल सुसेलीजीको। नमस्ते दिपाञ्जलीजी, म प्रकाश लुइटेल सुसेली हाँडी गाउँबाट। आज जन्मदिन मनाउने मिडिया प्रेमी दाई गणेश श्रेष्ठलाई जन्मदिनको शुभकामना सुनाइदिनु ल भन्नुभएको छ। र गणेश श्रेष्ठजीलाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना, अघि पनि भनिसकेको छु। त्यसै गरी वरुण चञ्चले राई, घायल रमा राई, रामकुमार थापा, एङ्गर बोय सागर, ऋतु सुब्बा, छिम्सीकला रोहिणी, आदित्य आचार्य, चामलिङ धनशेर, राई धनशेर, अल्का बान्तवालाई सुन लगायत मेरा सबै रेडियो प्रेमी साथीहरूलाई सम्झिँदै बिदा हुन चाहन्छु भन्नुभएको छ। Thank you Prakashji for your message. And त्यसै गरी अर्को मेसेज रहेको छ निनम निश्चल राईको। हेलो नमस्ते, it's me Ninam from Panchthar. Upcoming songs dedicated to friends Uma, dear Uma Sapkota, Santa Mansakya, Jagat Yamphu, Ganga Rai, Jalandiya Sherpa and all साथीहरूलाई सम्झन चाहन्छु भन्नुभएको छ। ओके, सो त्यसै गरी धनशेर राई चामलिङ राई धनशेर हुनुहुन्छ। नमस्ते दिपाञ्जली सिस्टर, म धनशेर चामलिङ धरानबाट। अब बज्ने गीत समर्पित आजको दिन जन्मदिन मनाउनु हुने दाई गणेश श्रेष्ठलाई जन्मदिनको धेरै धेरै शुभकामना, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अल्का बान्तवा, जिता लिम्बू, राजेश कुमार माझी, रामकुमार थापा, सन्तोष लिम्बू, प्रवीण मगर, रिहाङमा राई लगायत सम्पूर्णलाई सुनाउन चाहन्छु भन्नुभएको छ। ओके, सो त्यसै गरी अर्को मेसेज रहेको छ अरुण रेग्मीको। उहाँ लेख्नुहुन्छ, hi Dipanjali di, how are you? Hope that you are fine. It's me Arun Regmi from Sydney, Australia. It's been long time, nice to hear you again. And दिदी, how was your festival? We celebrated Dashain and Tihar after 6 years with my family in Canberra, Australia. Wow, that's really nice. अनि त्यसै गरी उहाँ लेख्नुहुन्छ, दिदी, I want to listen and dedicate the upcoming song if possible, Sapna Jahan by Sonu Nigam, to all my family members, relatives and all who's tuning to Radio Kantipur from Universal भन्नुभएको छ। Okay, so I also want to say have a safe journey to my dad, mom. They are going to Nepal after 3 days भन्नुभएको छ। Okay, so long time पछि, 6 वर्षको अन्तरालपछि उहाँले सँगै दसैँ सेलिब्रेट गर्नुभएको रहेछ आफ्नो फ्यामिलीसँग क्यानबेरा अस्ट्रेलियामा। भनेपछि उहाँको मम एन्ड ड्याड चाहिँ अब 3 दिनमा नेपाल फर्किँदै हुनुहुँदो रहेछ। भनेपछि फेरि उहाँलाई अलिकति बोर त हुन्छ होला। So Arunji, thank you so much, हामीलाई यति टाढाबाट पनि सम्झेर सुनेर साथ दिनु भइरहेको छ। That's really nice of you, really kind of you, and I'm really, really happy to read your kind words. Well, once again, thank you so much भन्न चाहन्छु। त्यसै गरी तपाईँहरूले पनि आफ्नो मेसेज आफ्नो लभड वान्सहरूलाई केही सन्देश छ भने लेख्न सक्नुहुन्छ। म डेफिनेटली पढ्ने प्रयास गर्छु इन our radio कान्तिपुरको फेसबुक पेजमा। सो अहिलेको लागि तपाईँहरू सम्पूर्णको लागि अर्को रमाइलो साङ्गीतिक प्रस्तुति राख्न चाहन्छु। इन्जोय।
राइट, यो मिठो गीत सुन्नुभयो फ्रम the movie दम, सोनु निगम अनि श्रेया घोषालको आवाजमा एकदमै मिठो गीत रहेको थियो। एन्ड वेल, तपाईँहरू सुन्दै हुनुहुन्छ यतिखेर स्टेसन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, and this is me Dipanjali. Well, तपाईँहरूको मेसेजेसहरू पनि हामी पढिरहेको छौँ। यतिखेर हामीलाई धेरै मेसेजेसहरू पनि प्राप्त भइरहेको छ। एन्ड तपाईँहरू वान्स अगेन भर्खरै रेडियो ट्युन इन गर्नुभएको छ भने हाम्रो कान्तिपुर रेडियो कान्तिपुरको फेसबुक पेज रेडियो कान्तिपुरमा तपाईँले चाहिँ आफ्नो कमेन्ट सेक्सनमा तपाईँको मेसेजेसहरू लेख्न सक्नुहुन्छ, so that we can read it out to your loved ones. अनि डेडिकेसन्स पनि तपाईँको फेभरेट 5 पिपललाई तपाईँले लेख्न सक्नुहुन्छ। ओके, सो त्यसै गरी फर्स्ट हाफमा तपाईँको मेसेजेसहरू पढ्छु अनि सेकेन्ड हाफमा चाहिँ तपाईँको फोन कल्सहरू लिन्छु र प्रत्यक्ष हामी कुराकानी गर्नेछौँ अनि रमाइलो कुराकानी गर्नेछु तपाईँसँग। सो यसको लागि सेकेन्ड हाफमा चाहिँ तपाईँले हामीलाई कल गर्नुपर्ने हुन्छ। नम्बर म एकैछिनपछि तपाईँसँग सेयर गर्छु, because अहिले नम्बर सेयर गरेर खासै काम पनि छैन, because I will not be taking your calls right now. Well, अर्को मेसेज रहेको छ, रामकुमार थापाजीले लेख्नु भएको छ, लभली बहिनी दिपाञ्जली नमस्कार, सन्चै हुनुहुन्छ भनेर। एकदमै सन्चै छु तपाईँको माया अनि आशीर्वादले। आज जन्मदिन मनाउनु हुने भैरवाको प्यारो भाइ गणेश श्रेष्ठलाई न्यानो हार्दिक शुभकामना र उत्तरोत्तर प्रगतिको कामना। साथै यही 6 गते जन्मदिन मनाउने जुनिना राई र 7 गते जन्मदिन मनाउने कल्पना साम्पाङ बहिनीहरूलाई पनि हार्दिक शुभकामना। अनि धनशेर चामलिङ, राजेश कुमार माझी, रचना अन्जान राई, अलका बान्तवा राई, आर्यन अर्पण, सम्राट भट्टराई, केशव बुढाथोकी लगायत सम्पूर्ण साथीहरूलाई मिठो सम्झना, धन्यवाद भन्नुभएको छ रामकुमार थापाजी। Thank you so much for your message. And yes, तपाईँको मेसेज सम्पूर्ण जति पनि तपाईँले जन्मदिनको शुभकामना दिनुभएको छ उहाँहरू समक्ष पुग्यो होला। र हाम्रो आज जन्मदिन मनाउनु हुने गणेशजीलाई हाम्रो तर्फबाट पनि शुभकामना एन्ड 6 र 7 गते जन्मदिन मनाउनु हुने बहिनीहरूलाई पनि धेरै धेरै शुभकामना, बर्थडेको विशेष भन्दै अर्को मेसेज पढ्नतर्फ लाग्छु। उहाँ हुनुहुन्छ Chandni. Hello sister, good afternoon, it's me Chandni all the way from Panchthar. Happy birthday to my friend Samrat Bhattarai. Samrat Bhattarai हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। अनि सिस्टर सतीशा सुवाल एन्ड सङ, त्यसै गरी केएफएम युनिट लिसनर्सलाई अनि सम्राट भट्टराई, सन्तोष लिम्बू, राई अशोक, जुनिना राई, कृष्ण कराती एन्ड टु अललाई thank you, bye bye भन्नुभएको छ। I think यो मेसेज उहाँले दुईचोटि पठाउनु भएको छ होला। सो अर्को मेसेज रहेको छ, hi good afternoon, it's me Mulhung Rai from Ilam, Nepal. Upcoming song dedicated to all फ्रेन्ड्सलाई enjoy भन्नुभएको छ। एन्ड तुलसा हुनुहुन्छ, मिस you all friends भन्नुभएको छ। त्यसै गरी लाक्पा हुनुहुन्छ, हेलो एन्ड नमस्ते, this is me Lakpa from Ohio, USA. I want to dedicate the upcoming song Ohio, USA, and I want to dedicate the upcoming song to all the listeners who are all around the world. भन्नुभएको छ। Well, thank you so much, Lakpaji, for your message. And the other message says, hello, good afternoon, Sewaru sister. All friends like miss you भन्नुभएको छ। And yes, त्यसै गरी यमु दास हुनुहुन्छ, hello, good afternoon, sister. I am from UAE. I want to dedicate the song to my wife Sita. I miss you. Thank you भन्नुभएको छ। Well, thank you so much for your message. And त्यसै गरी we have another message from Santosh Limbu. Hi, good afternoon, sister Dipanjali Didi. It's me, Santosh Limbu from Terhathum. Upcoming songs dedicated to Samrat Bhattarai, Praveen Magar, Samyog Bhujel, Di Kala Rai, Ghayal Rama and Parvati Khatri पारुलाई भन्नुभएको छ। ओके, त्यसै गरी अमित राई हुनुहुन्छ, it's me Amit Rai from USA. I would like to dedicate the upcoming song to all my friends out there भन्नुभएको छ। Well Amit, thank you. Amrit Rai, thank you so much for your message from all the way from USA. And त्यसै गरी अर्को मेसेज छ, गुड आफ्टरनुन सिस्टर, आरामै हुनुहुन्छ भनेर। वेल, एकदमै आरामै छु तपाईँहरूको माया एवं आशीर्वादले। म Sunim Thulung Rai all the way from Udaipur. Upcoming song dedicated to my sweet Bunu Elil Thulung Rai, happy married life. Bunu Nisa Thulung एडभान्समा happy birthday and all फ्रेन्ड्सलाई bye bye भन्नुभएको छ। Well, thank you for your message. Well, यही भन्दै अब अर्को रमाइलो साङ्गीतिक प्रस्तुति हामी यतिखेर तपाईँको लागि पनि राख्न चाहन्छौँ। एन्ड यस मेसेजेसहरू गर्दै गर्नुहोला, I will be reading them out हामीसँग टाइम भएसम्म। सो फटाफट पठाउनुहोस् एन्ड यो रमाइलो गीत सुनेर यसको मजा लिनुहोस्। Alright, Yes, radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ यतिखेर कार्यक्रम के छ नेपालमा। तपाईँ हुनुहुन्छ मेरो साथमा र तपाईँको मेसेजेसहरू पनि म फटाफट पढिरहेकी छु र अब समय पनि कम छ, फर्स्ट हाफको एन्डतिर आउन लागिसकेका छौँ हामी र लास्ट मेसेज पढ्न चाहन्छु एउटा दुइटा। नमस्ते दिदी, काठमाडौँबाट म सुगम शर्मा। आज जन्मदिन मनाउनु हुने गणेश श्रेष्ठ दाईलाई जन्मदिनको शुभकामना। सुरज बराल, आयुष सिगदेल, स्काई नवीनको साइतबाट सबैलाई सम्झना, साइडबाट सबैलाई सम्झना भन्नुभएको छ, म त साइत पढेछु। सो ओके, आर्यन अर्पण हुनुहुन्छ। नमस्ते, म युएईबाट आर्यन अर्पण। आज जन्मदिन मनाउनु आज जन्मदिन पर्ने मोनिका राणा, गणेश श्रेष्ठ, रबिन आचार्य र निश्चल अधिकारीलाई जन्मदिनको धेरै धेरै शुभकामना। तुलसा बन्जारा, ऋतु सुब्बा, रामकुमार थापा, नवीन कार्कीलाई अब बज्ने गीत सुनाउन चाहन्छु भन्नुभएको छ। Thank you. And त्यसै गरी लास्ट मेसेज कबु महत हुनुहुन्छ। Good afternoon sister, it's me Kavita Mahat from Biratnagar. अब बज्ने सङ के छ नेपाल सुनेर बस्नुहुने सम्पूर्णलाई डेडिकेट गर्न चाहन्छु भन्नुभएको छ। र अब माधव घिमिरेको मेसेज रहेको छ। नमस्ते दिदी, म कोरियाबाट सुन्दैछु। अब बज्ने गीत हजुर अनि प्राविधिक दाजु साथै रेडियो कान्तिपुर सुन्नुहुने सबैलाई डेडिकेट गर्न चाहन्छु भन्नुभएको छ। र यही मेसेजको साथसाथमा we are almost to the end of the first half. Second हाफमा तपाईँसँग भेटघाट भइ नै हाल्छ, तपाईँसँग प्रत्यक्ष फोनमा कुराकानी गर्ने नै छु। So till then stay tune, यो रमाइलो गीत सुन्दै गर्नुहोला। I will be right back. Alright, yes, welcome back once again to के छ नेपाल। यस, अबको हाम्रो सेकेन्ड हाफ सुरु भइसकेको छ, यानि कि 2 बजीदेखि 3 बजीसम्म पनि रहन्छु तपाईँको साथमा। तपाईँसँग कुराकानी गर्छु फोन मार्फत र हामीलाई कल गर्ने नम्बर्स 5541905 र 5541906 रहेका छन्। यो दुवै नम्बर्समा फोन गर्न सक्नुहुन्छ अनि रमाइला रमाइला कुराकानीहरू केही तपाईँको सुनाउनुहोस्, केही मेरो सुन्नुहोस्, होइन? वेल, कल गर्नुहोस्। अहिलेको लागि यो एक्सिस ब्यान्डको यो गीत सुनाएँ मैले फर्स्टमा, एन्ड अधुरो प्रेम, होइन? र यस्तो अधुरो प्रेम पनि हुन त हामीलाई जब प्रेम पर्छ त्यो टाइममा चाहिँ लाग्छ संसार यही हो, होइन, संसारमा यो बाहेक अरू केही छँदै छैन फिल हुन्छ। तर एट सर्टन मोमेन्ट त्यो अधुरो प्रेमको फेजबाट हामी बितिसकेपछि चाहिँ नि you feel that life goes on, होइन? आखिरमा जिन्दगी बित्छ नै, बिताउनु नै पर्ने हुन्छ। एन्ड यस, समयअनुसार we have to move on. र समय भनेको एउटा यस्तो चिज हो जसले ठुलोभन्दा ठुलो घाउ चाहिँ त्यसमा चाहिँ मरहम लगाइदिन्छ अरे। अब निकै पार्छ त म भन्न सक्दिनँ एक्ज्याक्टली, होइन, तर मरहम चाहिँ लगाउने चाहिँ काम गर्छ रे। ओके, सो यस, अहिलेको लागि you can share your love experience, you can share your study experience, you can share anything you want. हामीलाई कल गर्नुहोस् एन्ड कुराकानी गर्नुहोस्। नम्बर सेयर गरिसकेको छु, I be waiting for your call. अहिलेको लागि फेरि पनि अर्को रमाइलो साङ्गीतिक प्रस्तुति राख्न चाहन्छु तपाईँको लागि। Enjoy. Alright, yes, this is Radio Kantipur, Radio Rashtrako, and this is me, Dipanjali. Well, कार्यक्रममा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। यो कार्यक्रम के छ नेपाल, यसलाई हामीले दुई भागमा विभाजन गरेका छौँ। फर्स्ट हाफ यानि कि from 1 to 2 I play you lots and lots of Bollywood songs, and on the second half of the show I play you Nepali songs. Alright, so we are on the second phase of the show right now, अनि हामी तपाईँलाई विभिन्न रमाइला नेपाली गीत सङ्गीतहरू सुनाइरहेका छौँ। प्लस तपाईँले हामीलाई यो आवरमा कल पनि गर्न सक्नुहुन्छ 5541905 र 5541906मा। ओके, सो यसै क्रममा I think we have हाम्रो कलर्स लाइनमा को हुनुहुन्छ, कहाँबाट? हेलो हेलो, नमस्कार देवीजी। देवीजी,
जोडो न घरबा। नमस्ते दी, ठिकै छ।
के छ हालखबर? वाह, मजाले गाउनुभयो है गाना।
हजुर, सुरुमै फोन लाग्यो क्या, अनि एकदम कस्तो भन्नु, एकदम ह्याप्पी भएर
एक्साइटेड हुनुभयो, फोन लागेपछि के गरौँ कसो गरौँ भयो अनि फटाफट गीत गाइदिइहालेको।
हो नि।
ओके, के छ हालखबर देवीजीको?
म देवी होइन,
ओके, को त?
म वरुण हो।
वरुण पो हो? Oh my god, I thought देवीजीको जस्तै आवाज सुने कि मैले। कस्तो वरुणको आवाज मैले आज चिन्न, ए गीत गाएर सायद I was like confuse. So यस्तो यस पनि गीत पनि गाउन आउँछ वरुणलाई?
होइन, कहिलेकाहीँ यस्तो क्या बाथरुम सिङ्गर भइन्छ, त्यति हो।
बाथरुम सिङ्गर सुनिन्छ, तपाईँले चाहिँ बाथरुमै गाउनु होला है नेक्स्ट टाइमदेखि चाहिँ, ल एफएममा नगाउनु है।
ए हस्।
ओके, सो वरुण के छ हालखबर?
हालखबर दिदी ठिकै छ। आजबाट धान काट्न थालियो होइन, अनि चिसो एकदम छ दिदी, कस्तो दिन पनि एकदम धुम्मिरहेछ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन।
ओके, अनि कतिको चिसो छ नि उतातिर?
यति कस्तो भन्छ, एकदम कुहिरो लागेर होइन, एकदम धुम्मिरहेको छ, कति जाडो छ नि।
जाडो छ है, तर धन्न काठमाडौँ चाहिँ स्वर्गै हो भन्नुपर्छ। एकदमै तातो न्यानो घाम छ होइन, लागिरहेछ हल्का फुल्का।
हजुर
अनि हुन त त्यति ब्राइट, त्यति एकदमै तातो घाम त होइन, तर न्यानो घाम चाहिँ लागिरहेछ। अब त्यही हो, अब मङ्सिरको सुरु सुरुको फर्स्ट विकमा छौँ हामी, पुस माघदेखि त अझै जाडो भइ नै हाल्छ होइन। सो के छ नयाँ नौलो जीवनमा, के भइरहेछ तपाईँको वरुणजी, सेयर गर्नुहोस् न।
हजुर। नयाँ नौलो त अब समग्रमा सबै ठिकै छ, राम्रै छ। अब जो चाँडै काठमाडौँ आउँदैछु होइन, अब कहिले भन्दा पनि मेरो डेट चाहिँ फिक्स भएको छैन, त आउन चाहिँ सायद म छिटै आउँछु होइन।
कहिले? ओके,
अनि आएपछि म रेडियो राष्ट्रको कान्तिपुर एफएम आएर तपाईँलाई पनि भेट्ने एकदम ठुलो सोख छ होइन।
ओ वाउ वाउ नाइस। कहिले आउनुहुन्छ फेरि? तपाईँले मलाई सरप्राइज गर्न आउनु होला यहाँ, भरे उल्टा तपाईँ नै सरप्राइज भएर जानु पर्ला, because I may not be here होइन।
होइन, तपाईँको आज अब मङ्गलबारकै बसेर आउँछु।
मङ्गलबारको दिन एकदमै तयार भएर मलाई भेट्न आउनुहुन्छ। That's really nice, that's sweet of you. So thank you Varun. अनि अब तपाईँले फटाफट तपाईँको पाँचजना फ्रेन्ड्सलाई सम्झिन सक्नुहुन्छ होइन फोन।
ए हुन्छ, मैले अघि तपाईँले म्यासेज पढ्दै गर्दा हाम्रो के अरे के भन्छ सम्राट भट्टराईको बर्थडे भन्दै हुन्थ्यो है।
त्यहाँ त्यस्तै लेखिएको थियो, सबैले सम्राटलाई विस गरिरहेको थियो, सो मैले पनि गरिदिएँ। अब I am not sure उहाँको बर्थडे हो या होइन भनेर चाहिँ।
र त अब मलाई नि एकदम कन्फ्युज भयो, किनकि मैले पनि फेसबुक चलाइरहेको थिइनँ होइन।
ओके,
अनि सम्राट अघि एकछिन आएको थिएँ, सम्राटलाई पनि मैले अनलाइनमा भेटिन सोध्नको लागि थियो होइन। विशेष गरी अब आज सम्राटको जन्मदिन होला सायदै, र त साथीहरूले विस गर्नुभयो होइन हाम्रो सम्राट भट्टराईलाई। अनि त्यसै गरी हाम्रो गणेश श्रेष्ठ दाई, उहाँहरू दुवैजनालाई जन्मदिनको धेरै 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 शुभकामना जन्मदिनको होइन। अनि त्यसै गरी अब नम्बर 3 मा सम्झिनु पर्दा मेरो एकदम हार्टली फ्रेन्ड हुनुहुन्छ प्रकाश रोटेल सुसेली।
तपाईँको फ्यान हो उहाँ कि तपाईँ उहाँको फ्यान?
अनि आमा मेरो एकदम हजुर
वा, तपाईँ उहाँको फ्यान कि उहाँ तपाईँको फ्यान? को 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 कसको फ्यान हो मलाई क्लियर गराउनुहोस् त पहिला, म कन्फ्युज भएँ।
यहाँ सुन्नु न, म प्रकाशको फ्रेन्ड, प्रकाशको फ्रेन्ड म,
फ्रेन्ड,
बुझ्नुभयो?
प्रकाशको फ्रेन्ड तपाईँ, फ्रेन्ड FRIEND friend होइन?
हजुर।
ओके, मैले फ्यान सुने कि FAN fan सुने मैले।
ए होइन होइन,
सो अभियसली एकजना कसैको फ्रेन्ड भएपछि दुवैजना फ्रेन्ड हुन्छ नि त त्यहाँ।
अनि अन्त
तपाईँको साथी, तपाईँको फ्रेन्ड ऊ, उसको फ्रेन्ड तपाईँ, राइट?
हजुर हजुर।
ओके ओके.
अनि हाम्रो आदित्य आचार्य है, अनि त्यसपछि हाम्रो एङ्गर बोय सागरलाई मैले फोन गर्दा पनि रिसिभ गरेन, एकदम रिसाइरह होला सायद, उसलाई पनि एकदम मिस गरिरहेको छ, बम भन्न चाहन्छु होइन।
के गर्नुभयो त्यस्तो रिसाउने गरेर तपाईँले चाहिँ?
खै के गरेँ मैले थाहै छैन, मैले कति फोन गरेँ रिसिभै गर्दैन होइन।
एङ्गर बोय सागर रिसाउनु भएको? अब उहाँको नामै एङ्गर छ त रिसाइहाल्नुहुन्छ नि।
अन्त नि अनि मैले त्यसमाथि पनि फेरि निकनेम बम थपिदिएको छु क्या।
ओ बम, BOMB।
हजुर
अब उहाँलाई मैले एङ्गर बोय सागरलाई मैले अस्ति लास्ट टाइम के भनेको थिएँ भने प्लिज तपाईँको नाम चेन्ज गर्नु भनेको थिएँ मैले होइन। सो अब सागरसम्म त नाम is okay, र एङ्गर बोय भनेर अब त्यो नाम सुन्ने बित्तिकै त्यो यो मान्छे रिसाएको हो कि जस्तो लाग्छ नि त।
हजुर
सो एनिवेज I think तपाईँको लिस्टमा 5जना पनि भइसकेको छ वरुणजी होइन?
हजुर। अनि हाम्रो ऋतु दी लगायत सबैलाई मैले मिस गरिरहेको छु भनेर छुट्टिन्छु।
Alright, thank you, bye. Well, उहाँ हुनुहुन्थ्यो वरुण चञ्चले, हाम्रो रेगुलर कलर, रेगुलर लिसनर उहाँ, एन्ड उहाँले सम्झिनु भएको साथीहरूको लागि पनि र तपाईँको लागि पनि। अनि मेरो एकजना भाइ हुनुहुन्छ, एकदमै स्विट, एकदमै क्युट, एकदमै सानो फुच्चे भाइ हुनुहुन्छ, all the way from Kashmir, Samad Khan Kashi, who is listening to Radio Kantipur right now. अनि उहाँको लागि एउटा रमाइलो रमाइलो मिठो मिठो गीत राख्न चाहन्छु तपाईँको लागि पनि, अल अफ you जसले कार्यक्रम सुनिरहनु भएको छ अहिले, तपाईँहरूको लागि पनि enjoy this wonderful wonderful song and will be right back. Alright, yes, Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ यतिखेर कार्यक्रम के छ नेपालमा। तपाईँ हुनुहुन्छ म दिपाञ्जलीको साथमा र हामीलाई अनलाइन पनि तपाईँले सुन्न सक्नुहुन्छ, देश विदेश जहाँबाट पनि हामीलाई तपाईँले लगइन गर्न सक्नुहुन्छ www.radiokantipur.ekantipur.comबाट। ओके, सो यस, हामीलाई अहिले चाहिँ कल गर्न सक्नुहुन्छ तपाईँले 55 41 905 र 55 41 906मा, and we can have a very nice interesting conversation, right? So को हुनुहुन्छ टेलिफोन लाइनमा? अर्को कलर आइसक्नु भएको छ। Let's say hello.
Hello, good afternoon, नमस्ते।
Hello, good afternoon and नमस्कार। को बोल्दै हुनुहुन्छ?
म राई अजय, भोजपुर घर भयाल सुनसरीबाट।
राई अजय फ्रम सुनसरी। के छ हालखबर?
एकदम फिट एन्ड फाइन हुनुपर्छ सिस्टर, तपाईँलाई कस्तो छ? सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। बिरामी भएको भए त सायद आउँदिनँ पनि थियो होला।
अघि मैले जस्ट फर्स्ट हाफमा तपाईँको जस्ट पिक्चर देखिरहेको थिएँ कि।
फर्स्ट हाफमा मेरो पिक्चर देख्नुभयो?
हजुर, त्यो जस्ट स्टेटसमा हालिदिनु भएको रहेछ नि त होइन?
ए okay, yes yes, yeah yeah yeah, okay.
कस्तो तपाईँ त त्यो त कस्तो स्याडनेस देखेँ क्या मैले।
स्याडनेस देख्नुभयो मेरो पिक्चरमा तपाईँले?
हजुर, घोप्टिएर यसो
होइन, म एकदम स्याड छुइनँ, म एकदम ह्याप्पी छु। I'm very happy because यो ट्युसडेको दिन कार्यक्रम लाइभ 2 घन्टा तपाईँहरूसँग तपाईँहरूको मेसेजेस पढ्न पाउँछु, तपाईँहरूसँग फोनमा कुराकानी गर्न पाउँछु। त्योभन्दा ह्याप्पिएस्ट मोमेन्ट के हुन्छ होला लाइफमा, होइन? So I'm very happy.
हुन त हो, तर
त्यो फोटोमा नजानुहोस् के, फोटोमा त अब कहिलेकाहीँ म रोएको फोटो हेरेँ भने म प्रोग्राम रुँदै चलाएको छु भन्ने त अब बुझ्नु भएन नि त, होइन? सो नेक्स्ट टाइमदेखि म एकदम स्माइलिङ फोटो राख्छु है त, हाँसेको फोटो है त, ल।
हजुर, हस् हुन्छ, अब देख्न पाऊँ कामना, अब आशा गरौँ होइन।
राइट, सो केही समय, निकै लामो समय पनि भइसकेको छ म फेसबुक लाइभ नगएको। Maybe I'm thinking of it next week maybe, होइन? नेक्स्ट विक चाहिँ म फेसबुक लाइभ पनि जान सक्छु।
हजुर हजुर,
सो के छ अजयजी हालखबर, अरू के भइरहेछ लाइफमा?
अब लाइफमा खासै त्यस्तो अब नयाँ नौलो त केही छैन सिस्टर। अब हल्का अब अलिकति मङ्सिर लागिकन अब जाडो चाहिँ बढिरहेछ, त्यही हो। अलिकति अब मौसम चाहिँ चिसो चिसो हुन्छ अब अलवेजै होइन, अब त्यही हो नयाँ नौलो त।
अनि मङ्सिर लाग्यो, अनि अब मङ्सिरमा त एकदमै अब विवाहको सिजन पनि छ, होइन? के छ प्लान्स तपाईँको, कहिले गर्ने, कुन मङ्सिरमा?
हजुर हजुर, पक्कै पनि। अब मेरो त अब
यही मङ्सिर कि अब एक दुईवटा मङ्सिर अझै बाँकी छ?
लगभग अब 10-12वटै अब क्रस गर्नु पर्ला यो मङ्सिर चाहिँ होइन सिस्टर?
यो मङ्सिर चाहिँ होइन, 10-12 वर्षपछिको मङ्सिरमा पो गर्ने बल्ल।
हजुर हजुर हजुर, अब जस दुलही रानी चाहिँ प्रिपेयरिङ छैन, त्यही भएर पनि हो नि त।
यी राइट, अभियसली बिहे भन्नेको चिज एक्लै गर्नु मिलेन, you need a partner for that, होइन? सो भनेपछि तपाईँ अहिलेसम्म राइट पार्टनर चाहिँ पाउनु भएको छैन।
हो नि। हजुर हजुर, पक्कै पनि सिस्टर।
कस्तो कस्तो पार्टनरको पर्खाइमा हुनुहुन्छ तपाईँ, कस्तो छ सोचाइ?
मलाई त अब कस्तो लाग्छ, अब आफ्नो लाइफ पार्टनर चाहिँ एकदमै है, अब सोचेको भन्दा होइन एकदम धेरै माया गरोस् होइन, अलवेज।
सोचेको भन्दा पनि धेरै माया गरोस् भनेपछि तपाईँले कति सोच्नु भएको छ उसलाई के थाहा होइन? तपाईँले कति कति सोच्नु भएको छ भनेर त तपाईँको हुनेवाला पार्टनर त पक्कै पनि थाहा छैन।
अनि त्यही त हो नि सिस्टर। अब तर पनि अब म चाहिँ त्यही चाहन्छु, अलिकति धेरै माया गर्ने होइन, दुःख सुखमा साथ दिने होइन, एभ्रिथिङ सेयर गर्ने मनपर्छ मलाई चाहिँ।
You know what, एउटा आइडियल आन्सर यसको लागि के हुन्छ थाहा छ?
भनिदिनुहोस् न।
मैले यस्तो पार्टनर चाहन्छु जो पार्टनरलाई मैले धेरै माया गरौँ, मैले धेरै बुझौँ, माया दिउँ, संसारको सबै खुसी उसलाई दिन्छु र त्यसमा चाहिँ ऊ खुसी रहने, मलाई सपोर्ट गर्ने, मेरो मायालाई बुझ्ने पार्टनरको खोजीमा छु म, यस्तो रोजाइमा छु भन्यो भने that would be the ideal answer के, होइन? हामीले के एक्सपेक्ट गर्छौँ भन्दाखेरि पनि हामीले के दिन सक्छौँ हो नि त मेन थिङ is, होइन?
हो नि, अब यो कुरा
एक्सपेक्टेसन त मान्छेको जे पनि हुनसक्छ, बट the thing is तपाईँले त्यो व्यक्तिलाई कति माया गर्न सक्नुहुन्छ, कति हदसम्म माया गर्न सक्नुहुन्छ, उसको लागि के के गर्न सक्नुहुन्छ, उसलाई ह्याप्पिनेस स्याडनेसमा कतिको साथ दिन सक्नुहुन्छ, होइन? उसको हरेक भनौँ न लाइफको डिसिजनमा कतिको तपाईँले चाहिँ एकदमै स्ट्रङ भएर तपाईँले उसको सपोर्ट गर्नुहुन्छ, उसको स्ट्यान्ड लिनुहुन्छ, त्यो हो मेन इम्पोर्टेन्ट कुरा, होइन त?
हजुर पक्कै पनि अब कतिसम्म सम्भव छ हुन त अब दुई बिचको अलिकति।
मेन थिङ is दुवैजनाको अन्डरस्ट्यान्डिङ लेभल हो, होइन? So I wish you कि तपाईँले चाहिँ चाँडै एकदमै बेस्ट लाइफ पार्टनर पाउनुहोस्, मेरो शुभकामना मेरो तर्फबाट।
हजुर पक्कै पनि।
सो Ajayji, अब तपाईँले फाइभ फेभरेट फ्रेन्ड्सलाई सम्झिन सक्नुहुन्छ तपाईँको।
Thank you so much. हुन्छ, अब विशेष गरी अब तपाईँको एकदम स्विट जस भोइस छ, तपाईँको भोइसको फ्यान हो एकदमै म है।
Thank you so much.
जस मान्छे पनि धेरै राम्रै, साथसाथै तपाईँको भोइस पनि एकदम राम्रो लाग्छ। सर्वप्रथम तपाईँ लगायत हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्पेसल प्रोग्राम कृष्ण नेपाल अब देशभित्र देश बाहिर अनलाइन पनि सुन्दै हुनुहुन्छ कतिपय अब साथीहरू, दाइ भाइ दिदीबहिनीहरू है। एकपुष्टमा सबैलाई अब देश बहिनी सङ्ग डेडिकेसन गर्न चाहन्छु र आज विशेष बर्थडे मनाउँदै हुनुहुन्छ रूपन्देहीको दाइ गणेश श्रेष्ठ दाइ, उहाँलाई जस जन्मदिनको अवसरमा लाखौँ लाख शुभकामना, दीर्घायु, सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। म लगायत मेरो प्यारो साथी आदित्य आचार्य, प्रवीण मगर, सन्तोष लिम्बूको साइडबाट भन्न चाहन्छु र एक्सन बिहारको तर्फबाट पनि भन्न चाहेँ होइन। अनि जस कमिङ डेमा जन्मदिन मनाउने 6 गते होला सायद, धनकुटाको दिदी हुनुहुन्छ जुनिना राई, उहाँलाई एडभान्स ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि जति पनि प्रोग्राम सुन्दै हुनुहुन्छ के छ नेपाल, सबैलाई धेरै सम्झना, विशेष त अब जस यो कार्यक्रम सुनेर बस्ने सबैलाई डेडिकेसन गर्दै र धेरैलाई सम्झना भन्दै म पनि छुट्टिएँ। ल नमस्ते।
Alright, thank you so much. Thank you very much for your call. And yes, अहिलेको लागि हामी एउटा अर्को रमाइलो साङ्गीतिक प्रस्तुति राख्न चाहन्छौँ तपाईँको लागि पनि। Enjoy this wonderful wonderful song. र हामीलाई कल गर्ने नम्बर्स 5541905 र 5541906 रहेका छन्। कल गर्दै गर्नुहोला र अहिलेको लागि चाहिँ यो रमाइलो गीत सुन्दै गर्नुहोला। Alright, yes, यो स्टेसन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम के छ नेपालमा तपाईँ हुनुहुन्छ मेरो साथमा र यो क्रममा हामी तपाईँको फोन कल्सहरू लिइरहेका छौँ। फोन गर्ने नम्बर्स 5541905 र 5541906 रहेका छन्। So yes, let's welcome our another caller for now. Hello, hello,
हेलो, नमस्ते।
नमस्कार, को बोल्नुभयो?
म पञ्च खजुम धनकुटाबाट।
पञ्च
खजुम।
खजुम, कहाँबाट?
हजुर, धनकुटा।
अघि तपाईँले मेसेज पनि गर्नुभएको थियो हो?
मैले गरिरहेको थिएँ, रिड आउट गरिदिनु भएको थियो।
ओके, रिड आउट पनि गरेँ सायद मैले है।
हजुर, सो खुसी छु।
ओके, सो के छ पञ्चजी हालखबर तपाईँको?
मेरो ठिकै छ एकदम। अब के भन्छ, धुम्म धुम्म परिरहेको छ हाम्रो धनकुटातिर। अनि तपाईँको के छ?
मेरो पनि ठिकठाक छ, यहाँ चाहिँ अलिकति न्यानो घाम लागिरहेछ होइन।
हजुर।
सो के भइरहेछ जिन्दगीमा, नयाँ नौलो के छ कुराहरू?
जिन्दगीमा त्यस्तो नयाँ नौलो खासै त्यस्तो सेयर गर्ने खालको त केही भएको छैन, अब छैन भनौँ न।
त्यस्तो केही ह्यापनिङ छैन है?
हजुर।
त्यस्तो ह्यापनिङ भएको लाइफ हुन्छ नि कहिलेकाहीँ त, केही भइराखे हुन्थ्यो, उतार चढावहरू लाइफमा जस्तो फिल हुन्छ नि त
त्यस्तो त हुन्छ हुन त।
होइन? एक्साइटिङ, रमाइलो अथवा नरमाइलो भए पनि केही भयो भने चाहिँ will get a very good lesson to learn के लाइफमा, राम्रो सिक पाइन्छ।
हजुर हजुर
राम्रो कुरा भयो भने अभियसली रमाइन्छ र नराम्रो कुरा केही भयो भने त्यहाँबाट हामीले सिक पाउँछौँ के, लेसन पाउँछौँ, पाठ पाउँछौँ के, जीवनको एकदमै इम्पोर्टेन्ट पाठ के, जुन पाठ चाहिँ कुनै पनि पाठ्यक्रममा पढाएर पाइँदैन होइन।
हजुर, पक्कै पनि। हजुर हजुर
त्यस्तो यस्तो पाठहरू पाउँछौँ कि जुन चाहिँ कुनै पनि पाठ्यक्रममा चाहिँ हुँदैन, एन्ड त्यो चाहिँ हामीले प्र्याक्टिकली हामीले भोग्छौँ नि त होइन।
हजुर।
सो एनिवेज, तपाईँले अब 5जना तपाईँको बेस्ट फ्रेन्ड्सलाई सम्झिन सक्नुहुन्छ, नाम लिनुहोस्।
स्पेसली फर्स्टमा हजुरको लागि होइन, अनि मेरो साथीहरू भन्नुपर्दा एकदमै प्यारी साथी जुनी राई हुनुहुन्छ, हाम्रो सरिना लिम्बू हुनुहुन्छ, हाम्रो अनु राई हुनुहुन्छ, हाम्रो नितु सुब्बा हुनुहुन्छ, लगायत सम्पूर्णलाई यो गीत सुनेर मजाले इन्जोय गर्नुहोला भन्दै छुटेँ ल, bye bye.
Okay, thank you, bye bye, thank you so much for calling. And yes, अहिलेको लागि अर्को पनि साथी आइसक्नु भएको छ टेलिफोन लाइनमा, स्वागत गरौँ, को हुनुहुन्छ कहाँबाट? हेलो,
हजुर, नमस्ते।
नमस्कार। नमस्कार, को बोल्नुभयो?
सन्तोष लिम्बू तेह्रथुमबाट।
सन्तोषजी, के छ हालखबर?
हालखबर ठिकै छ, तपाईँ के छ?
मेरो पनि ठिकठाक छ। अनि तेह्रथुममा चाहिँ कस्तो छ वेदर अहिले?
वेदर अहिले एकदम भन्छ मजा भइरहेको छ, त्यही भएर जाडो छ।
जाडो जाडो छ? ओके, घाम लागेको छ कि छैन राम्रोसँगले?
ए
घाम लागेको छ कि छैन राम्रोसँगले भनेको?
राम्रोसँग लागेको छैन अब भयो होइन।
ओके, भनेपछि चिसो अब विन्टरको मतलब जाडो महिना सँगसँगै अब चिसो चिसो हुने, धेरै चिसो हुने पनि बेला आइसकेको छ होइन। सो सन्तोषजीको के भइरहेछ लाइफमा ह्यापनिङ?
हजुर, एकदमै। लाइफमा त्यस्तो उन्नति प्रगतिहरू त खासै केही भएको छैन, सब पुरानै हो।
सब पुरानै हो।
हजुर
के सोच छ त, फ्युचर प्लान्स के छ त?
हजुर।
फ्युचर प्लान्स के छ त?
बिस्तारै सोच होला होइन।
फ्युचर प्लान्स पनि छैन?
छैन छैन, त्यस्तो मैले सोचेको छैन।
सोचाइ हुन्छ नि त लाइफमा, अब यस्तो गर्छु उस्तो गर्छु, या पढाइ गर्छु, या विदेश जान्छु, या काम गर्छु, अब के गर्ने नेक्स्ट, what next भन्ने किसिमको क्वेसन्सहरू हामी कहिलेकाहीँ आफूले आफूलाई सोध्छौँ नि त होइन?
सोच्दै गर्नुपर्छ होइन, बिस्तारै
सोच्दै गर्ने, बल्ल सोच्दै हुनुहुन्छ।
सोच्दै अगाडि बढ्नु पऱ्यो।
त्यही त, सोचेर अगाडि बढ्नु पर्यो भन्छु कि म पनि। सोच्नु पर्यो what next in life, अब के भनेर होइन। अनि आन्सर पनि दिने आफैले नै हो कि, फेरि क्वेसन पनि आफूले गर्ने हो, आन्सर पनि आफूले नै दिने हो होइन।
हजुर
What you think is good for you, तपाईँको लागि के राम्रो हो त्यो सोचेर अगाडि बढ्नुपर्छ र आफ्नो फ्यामिली मेम्बर्सलाई, आफ्नो बुवा आमालाई कन्भिन्स गराउनुपर्छ, सो that उहाँहरू चाहिँ 100% कन्भिन्स होस् कि मेरो छोराले जे गर्न लागेको छ त्यो ठिक छ भन्ने किसिमले चाहिँ कन्भिन्स गराउन सक्नु पर्यो, सो that तपाईँले सोचेको तपाईँको सपना चाहिँ साकार होस् भन्नलाई होइन त।
हजुर।
ओके, सो अब 5 अफ your best फ्रेन्ड्सलाई सम्झिनुहोस्, तपाईँ उहाँको नाम लिन सक्नुहुन्छ तपाईँ?
विशेष गरी हजुरलाई एकदम धेरै धेरै सम्झना होइन।
मलाई? ओ thank you so much हजुर, धन्यवाद।
अनि त्यस्तै हाम्रो सम्राट भट्टराई पोल्यान्डतिर हुनुहुन्छ अनि हाम्रो प्रवीण, अनि अजय, धनशेर, अमिता, घालरामा सबैको लागि भन्नु। Bye.
Alright, thank you so much, bye bye, thank you for calling. र अहिलेको लागि अर्को रमाइलो साङ्गीतिक प्रस्तुति राख्न चाहन्छौँ तपाईँको लागि पनि र हाम्रा कलर्सहरूले सम्झिनु भएको उहाँहरूको बेस्ट फ्रेन्ड्सहरूको लागि पनि। So enjoy this wonderful song and I'll be right back. Alright, yes, यो रमाइलो गीत अफ विथ नवीन भट्टराई। यस, नवीन भट्टराईको आवाजमा सजिएको रमाइलो गीत तपाईँले सुनिहाल्नुभयो। कार्यक्रमको हामी लगभग अन्त्यतिर पनि आइसकेका छौँ। So I don't think we have time to take your phone calls, but not to worry, हामी नेक्स्ट टाइम फेरि पनि तपाईँसँग कुराकानी गर्नलाई आउने नै छौँ तपाईँको मेसेजेसहरू पढ्नको लागि। आजको कार्यक्रम सुनेर साथ दिनुभएको लागि thank you so much and yes, keep on tuning to Radio Kantipur, radio राष्ट्रको भन्दै this is me Dipanjali signing off for now. Bye, नमस्ते एन्ड टेक केयर।